नमस्कार। आजको भिडियोमा म अपूर्ण पक्षहरूको तुलना सम्बन्धी विषयवस्तु लिएर आएको छु। काल र त्यसका विभिन्न पक्ष सम्बन्धी भिडियोहरूको साथै पूर्ण पक्षहरूको तुलना सम्बन्धी भिडियो यस अगाडि नै प्रस्तुत गरिसकेको छु। कक्षा 8, 9, 10, 11, 12 तथा स्नातक तहका विद्यार्थी भाइबहिनीहरूलाई नेपाली विषयको अध्ययन गर्दा आवश्यक पर्ने विभिन्न भिडियोहरू प्रस्तुत हुने यस च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। भिडियो लाइक तथा सेयर गर्नुहोला। अब लागौँ आजको विषयवस्तु अपूर्ण पक्षहरूको तुलनातर्फ। अपूर्ण पक्षहरूको तुलना भूतकालमा, वर्तमानकालमा र भविष्यकालमा तिनैवटा कालमा चाहिँ अपूर्ण पक्ष रहेको हुन्छ। विद्यार्थी भाइबहिनीहरू अपूर्ण पक्ष तथा अन्य विभिन्न पक्षहरूमा चाहिँ धेरै भुलिने गरेको मैले पाएको छु कि तिनैवटा कालका अपूर्ण पक्षहरूमा, पूर्ण पक्षमा तथा कालका अन्य विभिन्न पक्षहरूमा अब यी सबै सम्बन्धी चाहिँ तुलनात्मक भिडियोहरू चाहिँ म क्रमशः बनाइरहेको छु। काल र यसका विभिन्न पक्षहरू सम्बन्धी छुट्टा छुट्टै भिडियो मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु, जुन कुरा मैले अगाडि पनि चर्चा गरेँ। त्यसकारण यी सबैमा चाहिँ थोरै थोरै कुरा भिन्नता हुन्छ, तर त्यो कुराको ख्याल गर्न नसक्दा विभिन्न ठाउँमा गल्तीहरू भइरहने, कहिले पनि स्पष्ट नहुने आदि जस्ता समस्याहरू आइरहन्छन्। त्यसका लागि चाहिँ मैले यो भिडियो बनाएको छु। यी भिडियोहरू, तुलनात्मक भिडियोहरू चाहिँ हेर्ने गर्नुभयो भने यहाँमा रहेको यो काल सम्बन्धी पक्ष सम्बन्धी दुविधा चाहिँ पूर्ण रूपमा हटेर जान्छ भन्ने चाहिँ मलाई विश्वास रहेको छ। र काल र पक्षहरू जुन मैले अगाडि पनि प्रस्तुत गर्दै आएको छु, भूतकाल, वर्तमानकाल र भविष्यकाल, अब यिनीहरूमा रहेका विभिन्न पक्षहरू यस प्रकार छन्, जस्तै सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्यत। सामान्य पक्ष तिनवटै कालमा हुन्छ। यसै गरी अपूर्ण भूत, अपूर्ण वर्तमान, अपूर्ण भविष्यत। अपूर्ण पक्ष पनि तिनवटै कालहरूमा हुने गर्दछ। आज चाहिँ हामीले चर्चा गर्न लागेको नै यही अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यतको बारेमा हो। अनि पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्यत यो पनि तिनवटै कालहरूमा हुन्छ। पूर्ण पक्षको तुलना गरिएको भिडियो मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। अज्ञात भूत, यो चाहिँ भूतकालमा, अज्ञात पक्ष चाहिँ भूतकालमा मात्र हुन्छ। सम्भावना भविष्यको बारेमा कतै चर्चा गरिएको हुन्छ र कतै हुँदैन। तर यो सम्भावना भविष्यकाल पनि भविष्यकालकै एउटा पक्ष रहेकोले यस अन्तर्गत पनि चर्चा गरिन्छ र यसलाई क्रियाको भाव अन्तर्गत पनि चर्चा गरिन्छ। भविष्यकालमा चर्चा गर्नु पनि ठिकै हुन्छ, त्यसकारण मैले यहाँ राखेको छु। सामान्यतया यी तिनवटा पक्ष सबै तिनैवटा कालमा हुन्छन् अनि अज्ञात पक्ष भूतकालमा मात्र हुन्छ। यसै गरी अभ्यस्त पक्ष पनि भूतकालमा मात्र रहेको हुन्छ। अनि यी तिनैवटा पक्षहरूको तुलनापछि म अरू सबै पक्षहरूको पनि एक आपसमा रहेको तुलना सम्बन्धी भिडियो क्रमशः प्रस्तुत गर्नेछु। अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यकालमा मूल क्रियापछि लाग्ने सहायक क्रियाहरूको चाहिँ म यहाँ सूची प्रस्तुत गर्छु। यो सहायक क्रियाहरू सम्बन्धी चर्चा चाहिँ मैले अघिल्लो भिडियो जुन पूर्ण पक्षहरूको तुलनामा पनि प्रस्तुत गरेको थिएँ। सामान्यतया हामीले अत्यन्तै ख्याल गर्नुपर्ने कुरा नै यही हो कि हामी कुन कालमा कुन सहायक क्रियाहरूको प्रयोग गर्छौँ। यो सहायक क्रियाहरूको प्रयोग गर्ने कुरामा पनि अलमल हुँदाखेरि केही समस्याहरू हुने गर्छ। अब यी सहायक क्रियाहरू चाहिँ यस प्रकार रहेका हुन्छन्। भूतकालमा यी, अब यहाँ मैले भन्न त यहाँ अपूर्ण भूत भनेको छु, तर त्यो भूतकालका सहायक क्रियाहरू, वर्तमानकालका सहायक क्रियाहरू र भविष्यकालका सहायक क्रियाहरू यिनीहरू हुन्। अनि हामीले यसलाई अपूर्ण भूतमा योभन्दा अगाडि पनि मैले जुन प्रस्तुत गरेको थिएँ, पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्य अगाडि चर्चा गरेको थियो, तिनीहरूमा लगाउने र यिनीहरूमा लगाउने सहायक क्रियाहरू समान हुन्। भूतकालिक सहायक क्रियाहरू, वर्तमानकालिक सहायक क्रियाहरू र भविष्यकालका सहायक क्रियाहरू चाहिँ यहाँ यस प्रकार रहेका छन्। त्यसकारण यी सहायक क्रियाहरूको बारेमा ख्याल गर्नुहोला र अरू रूपायन गर्नको लागि पनि सजिलो हुन्छ। पूर्ण पक्ष र अपूर्ण पक्षमा त यो सहायक क्रियाहरू हामीलाई स्पष्ट हुनुपर्छ। यहाँ कर्ता, धातुमा लाग्ने प्रत्ययहरू, अनि त्यसपछि अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यमा लाग्ने सहायक क्रियाहरूको चाहिँ मैले यो तालिका प्रस्तुत गरेको छु। यहाँ हेर्नुहोला। जस्तै यहाँ एउटा म भन्ने सर्वनाम छ अर्थात् म कर्ता छ, अनि धातुमा लाग्ने प्रत्ययहरू, अनि त्यसपछि अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यमा लाग्ने सहायक क्रियाहरू, जुन सहायक क्रियाहरूको तालिका मैले अगाडि पनि प्रस्तुत गरेको थिएँ। यही कुरा चाहिँ हामीलाई पूर्ण पक्षको र अपूर्ण पक्षको रूपान्तरणमा आवश्यक हुने गर्दछ। यिनै सहायक क्रियाहरू हुन्। यिनीहरूलाई चाहिँ यो भूतकालिक सहायक क्रियाहरू, वर्तमानकालका सहायक क्रियाहरू र भविष्यकालका सहायक क्रियाहरू भनेर याद गर्नुभए पनि हुन्छ। साथै अब यहाँ धातुमा लाग्ने प्रत्ययहरू भनेको छ।
जस्तै खा, जा, पढ, लेख आदि धातुहरूलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। खामा चाहिँ दै, खाँदै भयो, पढमा दै पढ्दै, बोलमा दै बोल्दै भयो। यसै गरी म बोल्दै थिएँ, म पढ धातु भयो भने पढ धातुमा पढ्दै थिएँ, म हाँस्दै थिएँ, म लेख्दै थिएँ आदि केही बनाउन सकिन्छ। यो चाहिँ हाम्रो अपूर्ण भूतकालको उदाहरणको रूपमा रहन्छ। अपूर्ण भूतकालका वाक्यहरूको उदाहरणको रूपमा ती वाक्यहरू रहन सक्छन्। यसै गरी म पढ्दैछु, अब यो थिएँ लगायो भने भूतकालको हुन्छ भने पढ्दैछु, लेख्दैछु, बोल्दैछु आदि, म पढ्दैछु, म बोल्दैछु, म लेख्दैछु लगायो। यति गरेपछि चाहिँ अपूर्ण वर्तमान कालको चाहिँ वाक्य हुने गर्दछ। यसै गरी म पढ्दै, सबैमा त्यही हो, म पढ्दै, हाँस्दै, बोल्दै, लेख्दै आदि धातुपछि यो दै अथवा तै आवश्यकता अनुसार हामीले लगाउनु पर्छ। सबैमा दै चाहिँ सबैमा लाग्छ भने तै चाहिँ लाग्दैन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। अनि यसरी चाहिँ म पढ्दै अथवा लेख्दै बोल्दै हुनेछु भनियो भनेदेखि चाहिँ भविष्यकालको अपूर्ण पक्षको उदाहरणको रूपमा रहन्छ। यसै गरी हामी तैँदै थियौँ, हामी लेख्दै थियौँ, पढ्दै थियौँ, लेख्दैछौँ, पढ्दैछौँ वर्तमानमा भयो। अनि यस्तै गरी अपूर्ण भविष्यमा लेख्दै हुनेछौँ, पढ्दै हुनेछौँ। यसै गरी अरू उदाहरणहरू रहेका छन्। त द्वितीय पुरुष अनादरबाट रह्यो। त पढ्दै थिइस्, त पढ्दैछस्, त पढ्दै हुनेछस्, यसरी पनि बनाउन सकिन्छ। तिमी पढ्दै या लेख्दै आदि थियौ, तिमी पढ्दैछौ वर्तमानको भयो, तिमी पढ्दै हुनेछौ, यो चाहिँ अपूर्ण भविष्यत भयो। तपाईँ, उहाँ, बुबा, आमा आदि उच्च आदरका कुनै नाम या सर्वनाम रहन्छन् भने तिनीहरूमा चाहिँ पढ्दै लेख्दै हुनुहुन्थ्यो, पढ्दै लेख्दै हुनुहुन्थ्यो, यो अपूर्ण बोध भयो। पढ्दै लेख्दै हुनुहुन्छ, यो वर्तमान भयो। पढ्दै लेख्दै हुनुहुनेछ, यो चाहिँ अपूर्ण भविष्यको उदाहरणको रूपमा रह्यो। यसै गरी ऊ चाहिँ पुल्लिङ्गी र स्त्रीलिङ्गी दुवैको रूपमा प्रयोग गर्न सकिन्छ। पुल्लिङ्गीको रूपमा प्रयोग गरिएको छ भने लेख्दै पढ्दै आदि माथि भने जस्तै धातुमा तैदै नै लगाउने हो। अनि यदि पुल्लिङ्गी छ भने पढ्दै थियो, स्त्रीलिङ्गी छ भने पढ्दै थिए। यसै गरी ऊ यदि स्त्रीलिङ्गी छ पुल्लिङ्गी छ भनेदेखि ऊ पढ्दै छ, ऊ पढ्दै छे, क्रमशः पुल्लिङ्गी र स्त्रीलिङ्गी भयो। पुल्लिङ्गी भए छ, स्त्रीलिङ्गी भए छे पनि लगाइन्छ र कतै कतै छ नै पनि प्रयोग गर्ने गरिएको चाहिँ पाइन्छ। सामान्यतया छे लगाउनु ठिक हुन्छ। अनि ऊ पढ्दै हुनेछ, ऊ पढ्दै हुनेछ, अपूर्ण भविष्यकालको उदाहरणको रूपमा रह्यो। उनीहरू तिनीहरू पढ्दै थिए, पढ्दैछन्, पढ्दै हुनेछन्, यसरी हुन्छ। अनि उनी तिनी पढ्दै थिए, पढ्दैछन्, पढ्दै हुनेछन्। उनी तिनी भनेर पुल्लिङ्गीलाई पनि र स्त्रीलिङ्गीलाई पनि हामी भन्न सक्छौँ। यदि पुल्लिङ्गीमा चाहिँ कसैलाई उनी भनिएको छ भनेदेखि पढ्दै थिए भूतकाल भयो, अपूर्ण भूतकाल भयो। उनी पढ्दैछन् वर्तमानकाल भयो। उनी पढ्दै हुनेछन् भविष्यकालको अथवा अपूर्ण भविष्यकालको चाहिँ उदाहरणको रूपमा रह्यो। यसरी यहाँ चाहिँ मैले पढ्दै अथवा लेख्दै केही उदाहरणहरू दिएको छु। पढ्दै, लेख्दै, खाँदै, बोल्दै आदि आदि हामीले जुनसुकै पनि राख्न सक्छौँ। उनी तिनी स्त्रीलिङ्गी छ भनेदेखि पढ्दै लेख्दै थिइन्, थिइन् अपूर्ण भूतकाल, पढ्दै लेख्दै छिन् अपूर्ण वर्तमानकाल, पढ्दै लेख्दै हुनेछिन् अपूर्ण भविष्यकालको रहन्छ। सामान्यतया हामीलाई यति कुरा, अब तपाईँलाई चाहिँ यसको बारेमा अथवा यो काल र पक्षहरूको बारेमा अलिअलि कुराहरू थाहा छ भने यति हुँदाखेरि नै स्पष्ट भइहाल्यो। अब यसबारेमा चाहिँ थप र विस्तृत जान्न चाहनुहुन्छ अथवा यसको रूपायनका अन्य विभिन्न तरिकाहरू र यसका अन्य विकल्पहरूको पनि बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अझै अगाडि हेर्दै जानुहोला। म अरू कुराहरू पनि अलि विस्तृत रूपमा चर्चा गर्नेछु। अब यहाँ चाहिँ कर्ता, धातुमा लाग्ने प्रत्यय, अपूर्णभूत, अपूर्ण वर्तमान, अपूर्ण भविष्यत अलि फरक र थप ढङ्गले प्रस्तुत गरेको छु। तपाईँलाई चाहिँ यसको बारेमा केही थाहा छ भने अगाडिको भाग जुन अहिलेसम्म हेर्नुभयो यतिले नै लगभग स्पष्ट हुन्छ र थप र विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने यो भाग र अझै अगाडि केही अगाडिसम्म हेर्दै जानुहोला। जस्तै यहाँ छ म तैदै अथवा यी रहेको थिएछु हुनेछु।
यहाँ मैले यो कुरा थपेको छु। जस्तै अघि चाहिँ म तैदै धातुमा चाहिँ यो तैदै मात्र राखिएको थियो, थिएछु हुनेछु। र यहाँ चाहिँ के छ भने यी र एको पनि राखिएको छ है। अब यो कुरा के हो भनेदेखि म लेख्दै पढ्दै आदि अघि मैले भने थिएँ भन्दा अपूर्ण भूत बन्यो, म लेख्दै पढ्दै छु भन्दा पनि अपूर्ण वर्तमान बन्यो, म लेख्दै पढ्दै हुनेछु भन्दा अपूर्ण भविष्यत बन्यो। तर यो लेख्दै पढ्दै सामान्यतया यही नै लगाउने गरिन्छ र अर्को के पनि लगाइन्छ भने यी रहेको पनि लगाइन्छ है। यो कुरा पनि ध्यान दिनु होला। जस्तै म अब यहाँ पढ्दै भयो भनेदेखि यहाँ पढिरहेको है, पढमा यी लगाए पढिरहेको, पढिरहेको थिएँ, पढिरहेको छु, पढिरहेको हुनेछु। यो पढ्दै थिएँ, पढ्दैछु, पढ्दै हुनेछु भन्ने भयो। अनि पढिरहेको थिएँ, पढिरहेको छु, पढिरहेको हुनेछु पनि भयो। त्यसकारण पढिरहेको थिएँ अपूर्णभूत, पढिरहेको छु अपूर्ण वर्तमान, पढिरहेको हुनेछु अपूर्ण भविष्यत। यहाँ तैदैको पनि प्रयोग गर्न सकियो, पढ्दै लेख्दै पनि, पढ्दै लेख्दै थिएँ भन्न पनि सकियो, पढिरहेको लेखिरहेको थिएँ पनि भन्न सकियो, पढिरहेको छु, पढिरहेको हुनेछु भनेर क्रमशः अपूर्ण वर्तमान र अपूर्ण भविष्यत बनाउन सकिन्छ। यसै गरी हामी अब अघिकोमा चाहिँ यो तैदै मात्र लगाएको थियो माथिल्लो तालिकामा, यसमा यी रह एका, यी रह एको, यी रह एका, जस्तै पढिरहेका थियौँ, पढिरहेका छौँ, पढिरहेका हुनेछौँ। यसै गरी क्रमशः अरू पनि बुझ्दै जानुहोला। त पढिरहेको थिइस्, पढिरहेको छस्, पढिरहेको हुनेछस्। अब यो तैदैको कुरा त मैले अघिल्लोमा प्रस्तुत गरिसकेको हुनाले यहाँ धेरै अधिक पनि भन्न चाहिनँ। पढिरहेको थिइस्, पढिरहेको छस्, पढिरहेको हुनेछस्। यसै गरी तिमी पढिरहेका थियौ, पढिरहेका छौ, पढिरहेका हुनेछौ। यसकारण यो यी रहेको अथवा तैदै जुन लगाएर बनाए पनि फरक पर्दैन, यो लगाउन या यो लगाउन सकिन्छ। यसरी हामीले अपूर्णभूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यत वाक्यहरू रचना गर्न सक्छौँ। यसै गरी यहाँ चाहिँ उच्च आधारका केही शब्दहरू तपाईँ, उहाँ, बुबा, आमा, दाई, दिदी, हजुरबा, हजुरआमा आदि पनि राख्न सकिन्छ। उच्च आधारका जे छन् तिनीहरूलाई हामी यहाँ राख्न सक्छौँ। यहाँ तैदै मैले राखिनँ, यी रहनु भएको मात्र राखियो। अब यसमा अलिकति फरक के छ भने जस्तै हामी माथिल्लोमा हेरौँ, अब यसमा चाहिँ यी रहेका थियौँ, अब यहाँ यी रहेपछि एको एका एको एका नै राखिएको छ भने उच्च आधारका तपाईँ, उहाँ, बुबा, आमा, दाई, दिदी, हजुरबा, हजुरआमा, गुरु आदि केही पनि राखिएको छ। उच्च आधारका कुनै पनि नाम या सर्वनाम भने यी रहनु भएको हुन्छ। यसमा चाहिँ यी रहेपछि एको एका एकी लगाउने गरिन्छ अरूमा भने उच्च आधारका नाम सर्वनामहरूमा चाहिँ यी रह पछि नु भएको, लेख धातु छ भने लेखिरहनु भएको, पढ धातु छ भने पढिरहनु भएको, बोल धातु छ भने बोलिरहनु भएको, हाँस धातु छ भने हाँसिरहनु भएको आदि हुन्छ। त्यसपछि यिनै सहायक क्रियाहरू थियो, छ र हुनेछ। यदि अपूर्ण भूतकाल भएदेखि लेखिरहनु भएको थियो, पढिरहनु भएको थियो। यदि अपूर्ण वर्तमान छ भनेदेखि लेखिरहनु भएको छ, पढिरहनु भएको छ। त्यसै गरी अपूर्ण भविष्यतकाल भए लेखिरहनु भएको हुनेछ, पढिरहनु भएको हुनेछ बनाउन सकिन्छ। अनि यदि यो यी रहनु भएको को संरचनामा नलैजाने हो भने लेख्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो अपूर्ण भूत भयो। लेख्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अपूर्ण वर्तमान भयो। लेख्दै हुनुहुनेछ, पढ्दै हुनुहुनेछ अपूर्ण भविष्यकालको उदाहरणको रूपमा रहेको छ। अब यसपछि अरू नाम सर्वनामहरूमा थपमा चाहिँ कसरी चर्चा गरिन्छ, कसरी प्रयोग गरिन्छ त्यो कुरा चाहिँ म यहाँ देखाएको छु। अरू थप उदाहरणहरू म यहाँ प्रस्तुत गर्दैछु। जस्तै ऊ पुल्लिङ्गी स्त्रीलिङ्गी छ, ऊलाई चाहिँ हामी पुल्लिङ्गी र स्त्रीलिङ्गी दुवैको रूपमा पनि प्रयोग गरेका हुन्छौँ। तैदैको संरचनामा चाहिँ कसरी वाक्य निर्माण गरिन्छ जुन कुरा मैले अगाडि पनि उल्लेख गरेँ। यहाँ चाहिँ यी रहेकोलाई चाहिँ मैले बढी जोड दिएको छु। यी रहेको जस्तै कुनै धातुमा चाहिँ जस्तै पढ, लेख आदिलाई मैले उदाहरणको रूपमा प्रस्तुत गरेको छु। यस्तै अरू हामीले इच्छा अनुसार जुन पनि लगाउन सक्छौँ। जस्तै पढिरहेको थियो, यदि ऊ चाहिँ पुल्लिङ्गी हो भने पढिरहेको छ र पढिरहेको हुनेछ, यसै गरी यो ऊलाई चाहिँ हामी स्त्रीलिङ्गी मानेका छौँ भनेदेखि, स्त्रीलिङ्गीको रूपमा प्रयोग गरेका छौँ भनेदेखि पढिरहेकी थिई, पढिरहेकी छे, पढिरहेकी हुनेछ। यो तल्लो थिई, छे र हुनेछ स्त्रीलिङ्गीलाई, पढिरहेको थियो, छ र हुनेछ माथिल्लो चाहिँ पुल्लिङ्गीलाई प्रयोग गरिन्छ। क्रमशः अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यत कालमा यसरी प्रयोग गरिन्छ। अनि यदि उनीहरू तिनीहरू बहुवचनको रूपमा छ भनेदेखि यी र एका, थिए, छन्, हुनेछन्। अपूर्ण भूत भए थिए, अपूर्ण वर्तमान छन्, हुनेछन्। यसै गरी पढिरहेका थिए, लेखिरहेका थिए, पढिरहेका छन्, लेखिरहेका छन्, पढिरहेका हुनेछन्, लेखिरहेका हुनेछन्। यसरी चाहिँ बनाउन सकिन्छ। उनी तिनी पुल्लिङ्गी हो भनेदेखि उनी तिनी स्त्रीलिङ्गी र पुल्लिङ्गी दुवैको रूपमा प्रयोग गर्न सकिन्छ। अनि पुल्लिङ्गी र स्त्रीलिङ्गी अनुसार यहाँ क्रियापदमा लाग्ने प्रत्ययहरू फरक हुन्छन् र कहिलेकाहीँ सहायक क्रियाहरू पनि फरक हुन सक्छन्। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै यहाँ चाहिँ यी र एको, यी र एकी पुल्लिङ्गी र स्त्रीलिङ्गी हुँदा फरक पर्यो। यो माथि पुल्लिङ्गी, तल्लो स्त्रीलिङ्गी पर्यो। यस्ता यी सबै सहायक क्रियाहरू पनि फरक परेका छन्। यदि उनी तिनी पुल्लिङ्गी हो भनेदेखि पढिरहेका थिए, पढिरहेका छन्, पढिरहेका हुनेछन्। क्रमशः अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यमा यसरी प्रयोग गरिन्छ। यसै गरी उनी तिनी स्त्रीलिङ्गी हो भनेदेखि पढिरहेकी थिइन्, यहाँ एका हुन्थ्यो भनेदेखि यहाँ चाहिँ एकी हुन्छ स्त्रीलिङ्गीमा। उनी तिनी भनेर हामी मध्यम आधारको प्रयोग गरिरहेका छौँ भने पुल्लिङ्गीमा एका र स्त्रीलिङ्गीमा एकी हुने गर्दछ। अनि अरू सहायक क्रियाहरूमा यहाँ थिए, छन्, हुनेछन् हुन्छ भने स्त्रीलिङ्गीमा चाहिँ थिइन्, छिन्, हुनेछिन् भनेर प्रयोग गर्ने गरिन्छ। यो थोरै कुराहरूमा भिन्नता छ, याद गर्नुहोला। अब यहाँ चाहिँ म यसको परिभाषा प्रस्तुत गर्न गइरहेको छु। भूत, वर्तमान वा भविष्यतकालमा, भूतकाल, वर्तमानकाल वा भविष्यतकालमा, बितेको समय, वर्तमान समय र आउने समयमा भनेर हामी बुझौँ। कुनै काम हुँदै वा कसैले गर्दै थियो, कुनै काम हुँदै वा कसैले गर्दैछ वा गर्दै हुनेछ भनेर यदि अपूर्ण भूत भए गर्दै थियो, अपूर्ण वर्तमान भए गर्दैछ र अपूर्ण भविष्यत भए हुनेछ भनेर जनाउन कालको अपूर्ण पक्षको प्रयोग गरिन्छ। कालको अपूर्ण पक्षले काम पुरा नभएको वा काम भइरहेको भन्ने जनाउँदछ। काम पुरा नभएको या काम भइरहेको, अहिले हालमा भइरहेको भन्ने जनाउँदछ। अनि यदि भूत हो भने भइरहेको थियो, वर्तमान हो भने भइरहेको छ र भविष्यत हो भने भइरहेको हुनेछ अथवा हुँदै हुनेछ भनेर जनाउनको लागि चाहिँ यो अपूर्ण पक्षहरूको प्रयोग गरिन्छ। भूत, वर्तमान वा भविष्यतकालमा कुनै काम हुँदै वा कसैले गर्दै थियो, गर्दैछ वा हुनेछ भनेर जनाउन कालको अपूर्ण पक्षको प्रयोग गरिन्छ। कालको अपूर्ण पक्षले काम पुरा नभएको वा काम भइरहेको भन्ने जनाउँदछ। खाँदै थियो, खाँदैछ, खाँदै हुनेछ। खाँदै थियो भूत, खाँदैछ वर्तमान, खाँदै हुनेछ भविष्यत। खाइरहेको थियो, खाइरहेको छ, खाइरहेको हुनेछ। यही खाँदै थियोलाई हामी खाइरहेको थियो पनि भन्न सक्छौँ, खाँदैछलाई खाइरहेको छ, खाँदै हुनेछलाई खाइरहेको हुनेछ। यसरी पनि प्रयोग गर्न सकिन्छ। सामान्यतया धेरैमा यस्तो मात्र उल्लेख गर्ने गरिएको पाइन्छ, तर यो खाँदै थियो र खाइरहेको थियो समान अर्थ लाग्ने चिज हो। अनि यो खाइरहेको भन्ने रूपायनलाई पनि हामीले बुझ्नुपर्छ। सामान्यतया सजिलोको लागि खाँदै थियो, खाँदैछ, खाँदै हुनेछ भन्दा पनि केही गल्ती त हुँदैन, तर यस्तो खालको प्रयोगको बारेमा पनि हामीले जानिराख्न उचित हुन्छ। जाँदै थियो, जाँदैछ, जाँदै हुनेछ। यसै गरी गइरहेको थियो, गइरहेको छ, गइरहेको हुनेछ। यहाँ थोरै फरक के छ भने जाँदै, जानु भन्ने एउटा क्रियापद छ भने त्यसमा जाँदै अब दै दै लगाइन्छ भने तै दै लगाउने हुन्छ भने यसरी रूपायन गरिन्छ भने अब यसलाई इरहेको लाउँदा चाहिँ जाइरहेको हुँदैन, गइरहेको हुन्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब यहाँ चाहिँ तिनैवटा अपूर्ण पक्षहरूका उदाहरणहरू तुलनात्मक रूपमा मैले प्रस्तुत गरेको छु। अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यमा चाहिँ कसरी क्रियाहरू बनाइन्छन्, सबै खाले सर्वनामहरू र आधारार्थीहरूको चाहिँ तुलनात्मक उदाहरण प्रस्तुत गरेको छु, जसले तपाईहरूलाई बुझ्न सजिलो हुन्छ अथवा अभ्यास गर्न सजिलो हुन्छ भन्ने मलाई लागेको छ। जस्तै यदि त्यहाँ म छ भनेदेखि म खाँदै थिएँ, म खाँदैछु, म खाँदै हुनेछु। यहाँ म सर्वनामको चाहिँ मैले यहाँ प्रयोग गरेको छु। हामी, त, तिमी, तपाईँ, उहाँ, ऊ, तिनीहरू लगायत अन्य पनि छन्, म क्रमशः प्रस्तुत गर्छु। हामी खाँदै थियौँ, हामी खाँदैछौँ, हामी खाँदै हुनेछौँ।
अब यस्तै खाँदैको सट्टा अरू पनि हामी राख्न पढ्दै, लेख्दै, बोल्दै आदि आदि राखेर यहाँ प्रयोग गर्न सक्छौँ। अनि सहायक क्रियाहरूलाई पनि मैले मिलाएर यहाँ राखेको छु। अघिको उदाहरणमा पनि तालिकामा पनि मैले प्रस्तुत गरेको थिएँ भने यहाँ चाहिँ उदाहरणसहित प्रस्तुत गरेको छु। त, तिमी, तपाईँ, उहाँ, ऊ, तिनीहरू आदि सबैको चाहिँ यहाँ मैले पुरा उदाहरण प्रस्तुत गरेको हुनाले यहाँहरूलाई सजिलो हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। अब यस्तै अर्को तालिका म यहाँ प्रस्तुत गर्छु। यहाँ पनि त, तिमी, तपाईँ आदिलाई प्रस्तुत गरिएको छ। अनि उहाँ, बुबा, आमा, दाई आदि विभिन्न आदरार्थीहरू छन्। उच्च आदरका शब्दहरू हुन्, नाम तथा सर्वनामहरू हुन्। त्यसैले उच्च आदरमा चाहिँ समान किसिमले हुन्छ भन्ने कुरा देखाउनको लागि मैले यो प्रस्तुत गरेको। जस्तै यसमा चाहिँ लिङ्गीय भेद पनि हुँदैन उच्च आदरमा। उहाँ, बुबा, आमा, दिदी, दाई आदि जे भए पनि हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ, हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ यसरी प्रयोग गरिएको छ। क्रियाको पनि समान तरिकाले रूपायन गरिएको छ। खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो सबैमा त्यही छ। खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ सबैमा त्यही छ। उच्च आदरमा चाहिँ यही समान रूपमा रहन्छ। यो कुरा चाहिँ सामान्यतया नेपाली मातृभाषीहरूमा त यो कुराको समस्या हुँदैन। गैर नेपाली मातृभाषी विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ यस्तो खाले समस्या हुन्छ भने यी दुवै तुलनात्मक तालिकाहरूले चाहिँ तपाईहरूको समस्या सरल तरिकाले समाधान गर्न सक्छ। यसै गरी अरू थप उदाहरण, अब यहाँ यी रहेको जस्तै अघि चाहिँ तैदैको कुरा गरियो होइन, खाँदै खाँदै, पढ्दै, लेख्दै आदि भने यी रहेको लगाइन्छ भने कसरी लगाइन्छ त्यसको चाहिँ तालिका मैले यहाँ प्रस्तुत गरेको छु। त खाइरहेको थिइस्, त खाइरहेको छस्, त खाइरहेको हुनेछस्, तिमी खाइरहेका थियौ, तिमी खाइरहेका छौ, तिमी खाइरहेका हुनेछौ, तपाईँ खाँदै हुनुहुन्थ्यो, तपाईँ खाँदै हुनुहुन्छ, तपाईँ खाँदै हुनुहुनेछ यसरी। र यसैलाई तपाईँ खाइरहनु भएको थियो, उहाँ खाइरहनु भएको थियो, बुबा खाइरहनु भएको थियो, आमा खाइरहनु भएको थियो, दाई खाइरहनु भएको थियो, हजुरबा हजुरआमा आदि जुन उच्च आधारका सबै लगाउन सकिन्छ तिनीहरूमा खाइरहनु भएको थियो हुन्छ। भने यदि यिनै सर्वनामहरूलाई राखिन्छ भने अथवा उच्च आधारका विभिन्न नाम तथा सर्वनामहरूलाई राखिन्छ भने खाइरहनु भएको छ, लेखिरहनु भएको छ, पढिरहनु भएको छ, बोलिरहनु भएको छ, यहाँ थियो, यहाँ यसै गरी छ। र तपाईँ, उहाँ, बुबा, आमा, दाई, दिदी, हजुरबा, हजुरआमा आदि उच्च आधारका नाम सर्वनामहरू यहाँ राखिएको छ भने खाइरहनु भएको हुनेछ, यसरी प्रयोग गरिन्छ। तिनीहरूलाई अभ्यास गर्ने कोसिस गर्नुहोला। यहाँ अभ्यासका लागि प्रश्न राखिएको छ, जस्तै पढ, लेख, हिँड, बोल, खा, उठ, सुन आदि धातुहरूको प्रयोग गरी अपूर्ण भूतकाल, अपूर्ण वर्तमानकाल र अपूर्ण भविष्यकालका वाक्यहरू बनाउने अभ्यास गर्नुहोस्। यहाँ अब यसै पढ्दै, लेख्दै, हिँड्दै, बोल्दै, खाँदै, उठ्दै, सुन्दै आदि हुन्छ, अथवा पढिरहेको, लेखिरहेको, हिँडिरहेको, बोलिरहेको, खाइरहेको, उठिरहेको, सुनिरहेको यसै गरी प्रयोग गरिन्छ। अनि त्यसमा विभिन्न नाम तथा सर्वनाम अनुसार आवश्यक सहायक क्रियाहरू लगाउने तालिका मैले अगाडि प्रस्तुत गरेको छु। विभिन्न तुलनात्मक उदाहरणहरू प्रस्तुत गरेको छु। त्यसरी चाहिँ यहाँहरूले रूपायन गर्न सक्नुहुन्छ अनि क्रियाहरूको रूपायन गरेर वाक्यहरूको निर्माण गर्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँहरूलाई अब यो स्पष्ट भयो होला। अब यसपछि चाहिँ म सामान्य पक्ष तथा एउटै कालका विभिन्न पक्ष तथा सबै कालका सबै पक्षहरूको तुलना सम्बन्धी विषयवस्तु चाहिँ लिएर उपस्थित हुनेछु। अन्य विषयवस्तु सम्बन्धी भिडियोहरू पनि मैले बनाइरहेको छु, यहाँहरूले हेर्नुभएको पनि होला। यदि हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन तथा मेरो च्यानलमा गएर चाहिँ कक्षा 6 7 देखि 11 12 र स्नातक तहका विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुने खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। यस च्यानलमा राखिएका विभिन्न भिडियोहरू हेर्दै गर्नुहोला। सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।